अनि अहिले चाहिँ हामी क्रिसमसको सिजनहरूमा छौँ। अनि तपाईँहरूलाई क्रिसमसको शुभकामना पनि छ। हामी चाँडै नै हैन क्यारल कार्यक्रमहरूमा पनि प्रवेश गर्दैछौँ। त्यसको निम्ति हामी अहिलेदेखि नै प्रार्थना गर्न सक्छौँ। आउनुहोस्, हामी वचनहरूमा जानुभन्दा पहिले सूचनामा प्रवेश गर्नेछौँ। सूचना चाहिँ यस प्रकारको छ। आइतबार बिहान 7:30 देखि 8:30 बजेसम्म चाहिँ टिभी टुडेबाट चाहिँ प्रेमको सन्देश प्रचार भइराखेको छ। यसलाई तपाईँहरूले सुन्न र अरूलाई सुन्नको निम्ति भन्न सक्नुहुनेछ। अनि मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट पनि प्रेमको सन्देश प्रचार भइराखेको छ। यसलाई पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ र आत्मिक लाभ उठाउन सक्नुहुन्छ। अनि बुधबार बिहान 11 देखि 12 बजेसम्म चाहिँ मध्य हप्ताको सङ्गति जहाँ हाम्रो पेप्सीकोलामा हुने गर्दछ। त्यसको लगतै चाहिँ दिदीबहिनी सङ्गति पनि हुने गर्दछ। र हामीलाई थाहा छ कि लगतै बेलुका चाहिँ 7 देखि 8 बजेसम्म चाहिँ जुम भेला हुनेछ, जहाँ चाहिँ हाम्रो पास्टर सिबेली, पास्टर फ्रेड उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग। अनि बिहिबार बेलुका चाहिँ 7:45 देखि 8:45सम्म जीजीडब्लुका मुख्य पास्टर थोमस स्यालरसँग चाहिँ जुम क्लासहरू पनि अध्यापन भइराखेको छ। यसमा तपाईँहरू जोडिन सक्नुहुन्छ। अनि शुक्रबार दिउँसो 3 देखि 4 बजीसम्म पेप्सीकोलामा प्रार्थना सङ्गति हुने गर्दछ। अनि 4 देखि 5 बजेसम्म चाहिँ हामी सुसमाचार प्रचार गर्छौँ त्यस ठाउँको वरिपरिको इलाकाहरूमा। हिजो पनि अद्भुत भएको थियो र आउने दिनमा पनि हुनेछ र हामी सबैको निम्ति हामी प्रार्थना गरिराखेका छौँ। अनि बाइबल कलेजको कक्षाहरू निरन्तर भइराखेको छ र हामी प्रार्थना गर्न सक्छौँ कि बाइबल कलेजको कक्षाहरू अन्त अन्ततिर छन् र चाँडै नै नयाँ सेमिस्टरहरू पनि सुरु हुनेछ। त्यसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अनि मुख्य सूचनाहरू पनि छ, जस्तो कि क्रिसमस क्यारल 2082 पुस 1 गते चाहिँ काँक्राबारी हुनेछ। 2 बजेदेखि होइन, 2 बजे चाहिँ हिँड्ने, 3 देखि 3:30सम्म चाहिँ सुसमाचार प्रचार गर्ने र 4 बजेदेखि चाहिँ सुरु हुने भन्ने कुरा छ। अनि 2 गते साँगा होइन, साँगा यहीँ नै हुनेछ। अनि 3 गते चाहिँ गोदावरी क्यारल हुनेछ त्यहाँ पनि। 4 गते चाहिँ सीतापाइला, 5 गते चाहिँ हाम्रो शनिबार सङ्गति हुने गर्दछ। 6 गते पास्टर पवन सर्कोमा र तोखामा हुने गर्दछ। अनि 7 गते चाहिँ ब्रह्माखेल, 8 गते मूलपानी, 9 गते चाहिँ पेप्सीकोला। झन् पेप्सीकोलामा चाहिँ 3 ठाउँमा हुने भन्ने सूचना छ। त्यसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अनि क्रिसमस कार्यक्रम चाहिँ पुस 10 गते सान ब्याङ्क्वेटमा हुनेछ। अनि 10 बजे हामी त्यहाँ चाहिँ भनौँ न 10 बजे नै हामी भेला हुन सक्छौँ। अनि 11 देखि 1 बजेसम्म चाहिँ कार्यक्रम र 2 बजे चाहिँ खाना हुने गर्दछ। यी कुराहरू हामीलाई थाहा नै छ। अनि हामी अहिलेदेखि नै प्रार्थना गर्न सक्छौँ यसलाई चाहिने सम्पूर्ण आर्थिक भौतिक कुराहरूको निम्ति। र म्यानेज गर्ने हाम्रो पास्टर राजन हुनुहुन्छ र उहाँसँगै होइन हाम्रो पास्टर लिडरहरू हुनुहुन्छ। उहाँहरूलाई परमेश्वरले अद्भुत तरिकाले चलाउनु भएको छ भनेर हामी प्रार्थना गर्न सक्छौँ। यो अद्भुत होइन र हाम्रो जहाँ चर्चहरू छ प्रत्येक चर्चहरूमा चाहिँ के हुँदैछ त? क्यारल हुँदैछ, सुसमाचार प्रचार हुँदैछ। यसमा हामी आनन्दित उठाउन सक्छौँ र मानिसहरूलाई ख्रिस्टको सन्देश सुनाउन सक्छौँ। अनि यसपालिको मिसन फिल्ड गेदरगेस चर्च सिन्धुली परेको छ, जहाँ चाहिँ हाम्रो पास्टर नवराज मगर र अप्सरा मगर हुनुहुन्छ। अनि उहाँले प्रार्थनाको विषयहरू टिपाउनु भएको छ। मण्डलीका प्रार्थनाहरू यस्तो छ: विश्वासीहरूको आत्मिक वृद्धिको लागि, अनि सबै विश्वासीहरूको स्वास्थ्यको लागि र मण्डलीमा नयाँ आत्माहरू परमेश्वरले दिनुभएको होस् भनेर उहाँले प्रार्थना विषय टिपाउनु भएको छ। तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। उहाँहरूले सिन्धुलीमा मिसन सेवकाई गर्दै हुनुहुन्छ। उहाँहरूको सेवकाईको निम्ति बाइबल क्लास, सुसमाचार प्रचार जे कुराहरू भइराखेको छ सबै कुराको निम्ति तपाईँहरूले प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी छोटो वचन हेर्नेछौँ। तपाईँहरूले म सँगसँगै मत्ती 1:18 देखि 24सम्म, मत्ती 1:18 देखि 24सम्म, अनि यही कुरा लुका 1:26 देखि 38, लुका 2:18 देखि 17, त्यहाँ पनि लेखिएको छ येशू ख्रीष्टको जन्मको विषयमा। यस्तो छ मत्ती 1:18 देखि 24सम्म। अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँको आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरूसँगै बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्मापतिबाट गर्भवती भएकी थिइन्। तर उनका पति युसुफले धर्मी मानिस भएको हुनाले र जनताको सामु उनलाई प्रकट गर्न नचाहेको हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। तर जब तिनले यी कुराहरूको विषयमा सोचिरहेका थिए, तब हेर, सपनामा प्रभुको दूत तिनी कहाँ यसो भन्दै देखा परे, युसुफ, दाउदका पुत्र छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। अनि उनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्नो जनहरूलाई तिनीहरूको पापहरूबाट मुक्त गराउनुहुनेछ। अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यो सब भएको हो। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन् अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। यो चाहिँ यशैया 7:14 छ। अनि यी कुराहरू चाहिँ हामी पाउँदछौँ। जब हामी येशू ख्रीष्टको जन्मलाई हेर्छौँ भने चाहिँ क्रिसमस चाहिँ मानिसहरूले भन्छन् कि बाइबलमा चाहिँ क्रिसमस शब्द प्रयोग गरिएको छैन, तर बाइबलमा चाहिँ येशू ख्रीष्टको जन्म छ। मानिसहरूले भन्छन् कि किन बाइबलमा नभएको कुरालाई चाहिँ मानिसहरूले मान्छन् त, किन नभएको कुरालाई चाहिँ मानिसहरूले बताउँछन् भनेर मानिसहरूले भन्ने गर्दछन्। तर बाइबलमा चाहिँ येशू ख्रीष्टको जन्म छ अनि येशू ख्रीष्टको जन्मलाई चाहिँ हामी क्रिसमस भन्ने गर्दछौँ। अनि क्रिसमस भनेको चाहिँ के हो भन्दाखेरि सारा संसारको मानिसहरू चाहिँ पापी छन् र पापको ज्याला चाहिँ मृत्यु हो र आफैले आफैलाई बचाउन सक्दैनन्। तर स्वर्गको परमेश्वर, संसारको मुक्तिदाता येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको दिनलाई चाहिँ हामी क्रिसमस भन्दछौँ, जो चाहिँ संसारको पाप उठाइले जानुहुने थुमा हुनुहुन्छ। यूहन्ना 1:29 पद। अनि यशैया 9:6 पदले भन्छ कि येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ त? संसारको शान्तिको राजकुमार हुनुहुन्छ। यो संसारमा अशान्ति छ, तर येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ त? शान्तिको राजकुमार हुनुहुन्छ। अनि उहाँले चाहिँ संसारमा चाहिँ के गर्नुहुन्छ त? शान्ति लिएर आउनुहुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि संसारमा चाहिँ चारैतिर निराशा छ, तर परमेश्वरले जीवित आशाको ढोका खोल्नु भएको दिनलाई चाहिँ हामी क्रिसमस भन्दछौँ। हैन, संसारमा निराशा छ, संसारमा मानिसहरू मरिराखेका छन्, तर जीवित परमेश्वर चाहिँ संसारमा मानिस भएर आउनुभएको दिनलाई चाहिँ हामी क्रिसमस भन्दछौँ। अनि क्रिसमसको अर्थ यही हो कि सम्पूर्ण मानिस जातिको निम्ति चाहिँ मुक्तिदाता जन्मनु भएको छ। उहाँ जन्मनु मात्रै भएन, उहाँ संसारमा आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र अब मानिसहरूको निम्ति सित्तैमा पाप क्षमा, उद्धार, मुक्ति र अनन्त जीवन छ र येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ भने हामी मानिसहरूलाई प्रचार गर्छौँ, सुनाउँछौँ। यही कुरा चाहिँ हामी मानिसहरूलाई बताउँछौँ र हामी यसमा अझै सुनिश्चित हुन सक्छौँ। आमेन। आउनुहोस्, हामी अर्को वचन सुन्नेछौँ। त्यसको निम्ति हाम्रो आदरणीय निवास सरलाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
ओके, सबैजनालाई जय मसीह। स्वागत छ फेरि पनि तपाईँहरूलाई। चिसो मौसममा न्यानो अभिवादन। सँगै हामी क्रिसमसको नजिक छौँ। आउनुहोस्, म पनि मत्ती 1 अध्यायको 23 पदलाई पढ्नेछौँ र भर्खरै हामीले सुन्यौँ, यतैबाट सुन्नेछौँ फेरि। मत्ती 1:23 पदमा यसरी लेखिएको छ, हेर कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन् अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। अनि बाइबलले प्रतिज्ञा गर्दछ र बाइबलमा धेरै प्रतिज्ञाहरूले भरिएको छ। अनि परमेश्वरले भन्नुहुन्छ कि तिमी पानीबाट भएर जाँदा पनि म तिम्रो साथमा हुनेछु, अनि तिमी नदीबाट भएर जाँदा पनि अनि तिनीहरूले तिमीलाई डुबाउने छैनन्, अनि तिमी आगोबाट भएर जाँदा पनि तिमी डर्ने छैनौ। कारण हामीलाई थाहा छ परमेश्वर प्रेमिलो हुनुहुन्छ, अनि परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, अनि परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, अनि परमेश्वर अनन्त हुनुहुन्छ, जसले हामीलाई अनन्त जीवन दिनुभएको छ, जसले हामीलाई अनन्त प्रेमले प्रेम गर्नुहुन्छ। अनि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, हामीलाई थाहा छ यो संसारलाई बनाउनु भयो। अनि यो संसारको सबैभन्दा उत्कृष्ट प्राणी भनेको मानिस हो। मानिस जति सर्वोत्तम प्राणी यो संसारमा अरू केही पनि छैन। हामी सुन्न सक्छौँ, बोल्न सक्छौँ, हामीसँग स्वतन्त्र इच्छा छ, हामी जे मन लाग्यो त्यही गर्न सक्छौँ। अनि यो इच्छा अरूसँग छैन, अरू जनावर प्राणीहरूसँग छैन, मानिससँग मात्र छ। हामी मन लाग्यो भने परमेश्वरमाथि आराधना गर्न सक्छौँ, मन लाग्यो भने छोडेर जान सक्छौँ। अनि यो स्वतन्त्र इच्छा परमेश्वरले हामीलाई दिनुभएको छ। अनि परमेश्वरले सुरुको मानिस आदम र हव्वालाई बनाउनु भयो। जब उहाँलाई आफ्नै स्वरूपमा बनाउनु भयो अनि उहाँलाई पापरहित बनाउनु भएको थियो। तर उनीहरूले गलत निर्णय गरे, उनीहरूले आफ्नो स्वतन्त्र इच्छाले परमेश्वरको विरुद्धमा परमेश्वरको आज्ञा उल्लङ्घन गरे, जस कारणले संसारमा पापले प्रवेश गर्यो। याद गर्नुहोस्, जस कारणले एक दिन हामी मर्नुपर्छ। अनि तर परमेश्वरले त्याग्नु भएन, परमेश्वर आफै अनि यस संसारमा आउनुभयो। अनि परमेश्वरले मानिससँग रहन चाहनुहुन्छ, परमेश्वर मानिससँग सङ्गति गर्न चाहनुहुन्छ। याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि परमेश्वरले आदम र हब्बालाई त्याग्नु भएन। अनि परमेश्वर आउनुभयो अनि आदम र हब्बालाई खोज्नुभयो अनि छालाको लुगा, धार्मिकताको वस्त्र लगाइदिनु भयो। सँगै उहाँलाई अनि एक दिन मुक्तिदाता मसीहको प्रतिज्ञा दिनुभयो कि एक दिन मसीह आउनुहुनेछ अनि जसलाई छुटकारा दिनको लागि, मुक्ति दिनको लागि। कारण परमेश्वर आदम र हब्बासँग रहन चाहनुहुन्छ, परमेश्वर मानिससँग रहन चाहनुहुन्छ। अनि परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ, याद गर्नुहोस् त। अनि कारण अब्राहमलाई आशिष दिनुहुन्छ, त्यही अब्राहमको वंशबाट नै सारा संसारका मानिसहरूले आशिषित पाउनेछन्। अनि सारा संसारको मानिसलाई आज हेर्नुहुन्छ भने त्यही अब्राहमको सन्तानहरू हामी सबैजना, चाहे हामी जुनसुकै ठाउँमा हौँ, चाहे जुनसुकै कुराहरू गऱ्यौँ, हामी सबै त्यही अब्राहमका आशिषको कारणले हामी यस ठाउँमा छौँ। अनि त्यति मात्र होइन, त्यही अब्राहमको वंशबाट संसारको मुक्तिदाता येशू ख्रीष्ट आउनुहुन्छ, जसलाई हामी क्रिसमस भनेर सुनिरहेका छौँ। अनि यो चाहिँ परमेश्वर, कारण किन? किनकि परमेश्वर मानिससँग रहन चाहनुहुन्छ। जब हामी उत्पत्ति 39 अध्यायमा गएर हेर्छौँ भने योसेफलाई पाउन सक्छौँ। अनि योसेफलाई आफ्नो दाजुभाइहरूले घृणा गर्छन् अनि खाल्डोमा हालिदिन्छन्। याद गर्नुहोस् त, उनलाई बेचेर पोतिफरको घरमा हालिदिन्छन्। अनि पोतिफरको घरमा चाहिँ अत्यन्तै समृद्धि भएको छ, भरपुर भएको छ, आशिषले भरिएको छ। किन? किनकि योसेफको साथमा परमेश्वर हुनुहुन्छ। अनि योसेफलाई झ्यालखानामा हालिन्छ, त्यो झ्यालखानामा पनि योसेफको साथमा परमेश्वर हुनुहुन्छ। बाइबलले भन्दछ योसेफ खाल्डोमा थिए, योसेफको साथमा इम्मानुएल परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस् त, त्यो परमेश्वर चाहिँ योसेफसँग हुनुहुन्छ, कारण परमेश्वर मानिससँग हुन चाहनुहुन्छ। अनि योसेफको जस्तो सुकै परिस्थिति, समस्याभन्दा पनि महान परमेश्वर हुनुहुन्छ। योसेफको लागि त्यो समस्या ठुलो कुरा होइन, त्यो झ्यालखाना, खाल्डो, दाजुभाइबाट घृणा ठुलो कुरा होइन, तर त्योभन्दा ठुलो परमेश्वर योसेफको साथमा हुनुहुन्छ। त्यसरी नै प्रियहरू, हाम्रो जीवनमा पनि हाम्रो समस्याभन्दा, हाम्रो परिस्थितिभन्दा परमेश्वर महान हुनुहुन्छ। कारण हाम्रो मम्मी बुवाले, आमा बुवाले हामीलाई छोडे तापनि परमेश्वरले कहिले पनि हामीलाई छोड्नुहुने छैन र त्याग्नु हुने छैन। जब इजरायलीहरूलाई परमेश्वरले मिश्रबाट छुटकारा दिएर ल्याउनु भयो अनि अगाडि लाल समुद्र छ, उनीहरू किनारमा छेउमा बसिरहेका छन्, पछाडिबाट फारोको सेनाहरू आउँदैछन्, रथहरू घोडा ल्याएर इजरायलीहरूलाई फेरि दासत्वमा लिनको निम्ति। अनि इजरायलीहरूले फर्केर हेर्छन् अनि उनीहरू डराउँछन्, आत्तिन्छन्, यही मोसाले फेरि हामीलाई मार्नको लागि ल्याएको छ, अगाडि लाल समुद्र छ, अब कहाँ जाने, त्यही मिश्रमा मरेको भए हुन्थ्यो बरु नि हामीलाई। अनि परमेश्वरले भन्नुहुन्छ, अनि तिमीहरू नडराओ, केवल स्थिर रह, अनि परमप्रभुको उद्धारलाई हेर, तिमीहरू परमेश्वर नै तिमीहरूका निम्ति लड्नुहुनेछ, केवल परमेश्वरको छुटकारालाई हेर। कारण परमेश्वर 40 वर्षभरि उजाड स्थानमा परमेश्वर इजरायलीहरूको साथमा हुनुहुन्छ। इम्मानुएल परमेश्वर इजरायलीहरूको साथमा हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो प्रियहरू। जब पहिलो सामुएल 17 अध्यायमा गएर हेर्छौँ भने हामी दाउद र गोल्यातलाई पाउन सक्छौँ। अनि दाउद 16-17 वर्षको छन् अनि गोल्यात चाहिँ लडाकु, अत्यन्तै लड्ने व्यक्ति। अनि दाउदको अगाडि त्यो गोल्यात केही पनि होइन प्रियहरू। कारण किन? दाउदको साथमा परमेश्वर हुनुहुन्थ्यो। अनि दाउदले गोल्यातमा एक चुटकीमा मारेको हामी पाउन सक्छौँ। यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने हाम्रो जीवनका गोल्यातहरू केही पनि होइनन् प्रियहरू हो। याद गर्नुहोस् त, जब परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? शाउलको साथमा होइन, तर दाउदको साथमा परमेश्वर हुनुहुन्छ, उनलाई थाहा छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि जब अयुबको जीवनलाई हेर्छौँ भने अयुबको जीवन अत्यन्तै समृद्धि थियो। सुरुमा उनी परमेश्वरसँग हिँड्ने मानिस थिए, तर एकै दिनमा अयुबको सबै कुराहरू नष्ट हुन्छ अनि सबै कुराहरू गुमाउन पुग्छन् र अयुबको पुरै जीवन हल्लिएको हामी पाउन सक्छौँ। अनि त्यो समयमा अयुबको श्रीमतीले भन्छन् कि तिम्रो परमेश्वरलाई अब सराप र म र तिमी। तर याद गर्नुहोस् त, अयुबलाई थाहा छ मैले कसमाथि विश्वास गरेको छु, अनि मैले विश्वास गरेको परमेश्वर सत्य हुनुहुन्छ, मैले आराधना गर्ने परमेश्वर जीवित हुनुहुन्छ, उहाँले सृष्टि गर्नुभएको, उहाँले नै दिनुभएको यो जीवन उहाँले नै लिनुहुन्छ। अनि उनले भन्छन् कि मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ, उहाँ पृथ्वीको अन्तिम समयमा फेरि आउनुहुनेछ। अनि कारण उनलाई थाहा छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यसकारण प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा यो हो कि इम्मानुएलको अर्थ परमेश्वर हामीसँग हुनुहुन्छ। अनि यो क्रिसमसको कारण यो हो कि परमेश्वर हामीसँग हुनुहुन्छ। इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ। स्वर्गको परमेश्वर हामीसँग हुनुहुन्छ। संसारका मानिसहरू परमेश्वरलाई खोज्न चाहन्छन्, तर परमेश्वर मानिसलाई खोज्दै आउनुभयो। संसारका मानिसहरू परमेश्वर बन्न चाहन्छन् अनि स्वर्गको परमेश्वर मानिस बनेर आउनुभयो। अनि इम्मानुएल परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ जहाँसुकै जानुहोस्, जस्तोसुकै अवस्थामा हुनुहोस्, जेसुकै गर्नुहोस्, यो कुरा नबिर्सनुहोस् कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। याद गर्नुहोस्, उहाँ हाम्रो पापको निम्ति क्रुसमा बलिदान हुनुभयो। उहाँले मृत्युलाई जित्नुभयो। उहाँमाथि विश्वास गऱ्यो भने हामीले अनन्त जीवन पाउँछौँ, मुक्ति पाउँछौँ। अनि यही नै क्रिसमसको सन्देश हो। आमेन। हुन्छ, हामी बाँकी समय आदरणीय पास्टर रोशन सरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, तपाईहरु सबैलाई जय मसीह र स्वागत छ आजको संगतिमा। हामी नजिकै छौँ क्रिसमसको र यसो गीतहरू सुन्दाखेरि अनि वचनहरू सुन्दाखेरि क्रिसमस आए आए जस्तो लागेको छ हैन। अब चाहिँ आएछ कि क्या हो है, त साँच्चै आउला आउला जस्तो लागेको थियो, अब नजिकै आइसकेछ भन्ने कुरा हामी थाहा पाउँदैछौँ। परमेश्वरलाई धन्यवाद होस्। र आउनुहोस्, हामी बाइबल खोल्नेछौँ र क्रिसमसकै सन्देशहरू सुन्नेछौँ। र यो चाहिँ सुन्दर हुन्छ जब हामी यो सिजनहरूमा येशू ख्रीष्ट जन्मिनु भएको कुराहरूलाई हेर्छौँ अनि क्रिसमसको कथालाई हामी सुन्छौँ। ओके, र यो चाहिँ वास्तविक कथा हो। यो चाहिँ कसरी परमेश्वरको पुत्र जन्मनु भयो त हैन, के के घटना घटे, त्यही भएर हामी नयाँ करारका सुरुका खण्डहरूलाई पल्टाउँछौँ। जब पनि क्रिसमस आउँछ भने हामी मत्तीको पुस्तकलाई पढ्छौँ, त्यसपछि मर्कुसको पुस्तकलाई, लुकाको पुस्तकलाई, योहन्नाको पुस्तकलाई, त्यो पनि पहिलो पहिलो अध्यायलाई हामी पढ्छौँ हैन, जहाँ चाहिँ येशू ख्रीष्ट कसरी जन्मिनु भयो भनेर। जब हामी येशू ख्रीष्ट क्रुसमा टाँगिएको अनि त्यसपछि उहाँ बौरी उठेको कुरालाई हामी हेर्छौँ भने सुसमाचारको अन्तिम अन्तिमलाई हामी पल्टाउँछौँ हैन। अनि त्यहाँ चाहिँ लेखिएको छ हैन कसरी सबै भयो भनेर। र प्रभुलाई धन्यवाद होस्, दुईवटा सन्देशहरू हामीले सुनिसक्यौँ र हामी मत्ती 1 अध्यायमै जानेछौँ। मैले पनि यही खण्डबाट प्रचार गर्छु भनेर सोचेको थिएँ, अनि हाम्रो दुवैजनाले यहाँ अगाडिबाट यही खण्ड पल्टाउनु भयो होइन। अनि ठिक छ, यो राम्रो छ, परमेश्वरले हामीलाई यसरी नै डोराउन चाहनुभएको छ। र लुका 1 अध्यायको 18 देखि हामी हेर्नेछौँ र क्रिसमसको कथालाई हामी सुन्नेछौँ, बिस्तारै हामी सुन्नेछौँ र हामी खुसी हुनेछौँ जब बाइबलको घटनाहरूलाई हामी हेर्छौँ भने। ओके, र यस्तो छ, लुका 1:18, अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। अब यहाँ चाहिँ हामी एउटा विवरण हामी देख्दछौँ, जानकारी अनि एउटा डिटेल्स हैन हामी यहाँ देख्दछौँ जुन चाहिँ मत्तीले दिँदछन्। कसरी भयो त येशू ख्रीष्टको जन्म? उहाँकी आमा मरियमको मगनी योसेफसँग भएपछि, जस्तो हामी यहाँ एक जोडीलाई देख्दछौँ जो चाहिँ योसेफ हुन् अनि उनको पत्नी चाहिँ मरियम जसको मगनी भएको छ हैन। एक किसिमले उनीहरू दुलहा दुलही जस्तो हामी देख्दछौँ। उनीहरू पति पत्नी हुनको निम्ति उनीहरूको मगनी भएको छ विवाहको लागि। अनि त्यसको अर्थ यो हो कि उनीहरू एकअर्काका हुन् अनि उनीहरू कसैका हुन सक्दैनन् हैन। यो कुरा चाहिँ हामी देख्न सक्दछौँ। अनि विशेष गरी यहुदीहरूको परम्परामा हामी जान्छौँ भने विवाह चाहिँ विवाह पूर्व जुन मगनी हुन्छ त्यो चाहिँ विवाह समान हुँदथ्यो र यहाँ हामी देख्दछौँ। तर उनीहरू सँगै बस्नुभन्दा पहिले उनी चाहिँ भन्नु मतलब मरियम चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। अनि हामी यहाँ सुन्दर कुरा देख्दछौँ। अवश्य पनि उनीहरूको विवाह भएको थिएन अनि उनीहरू सँगै बसेका थिएनन् हैन। उनीहरू मगनी गरेर हैन दुलही चाहिँ आफ्नै घरमा बस्दछिन्, त्यसपछि दुलहा आफ्नो घरमा जाँदछन् अनि दुलहीलाई ल्याउनको निम्ति उनले तयारीहरू गर्दछन्। अनि त्यो बिचको समयमा विवाह हुनुभन्दा अगाडि हैन, विशेष गरी मगनी पश्चात अनि विवाह हुनुभन्दा अगाडि चाहिँ यो घटनालाई हामी देख्दछौँ। र उनीहरू सँगै बसेका थिएनन् भन्नुको मतलब उनीहरूले पवित्रतालाई, विवाह पूर्वको पवित्रतालाई उनीहरूले कायम गरेका थिए। उनीहरू धर्मी जीवन जिरहेका थिए, उनीहरू पवित्र जीवन जिएका थिए, उनीहरू परमेश्वर सँगसँगै हिँडेका थिए भन्ने कुरा हामी देख्न सक्दछौँ। यसकारण परमेश्वरले आफ्नो पुत्रलाई पठाउँदाखेरि हैन उहाँले एउटा स्त्रीलाई चुन्नुहुन्छ जसको नाम चाहिँ मरियम हो, जो चाहिँ आफ्नो पवित्रतामा उनी हिँडिरहेकी छिन्, उनी परमेश्वरसँगै हिँडिरहेकी छन्। र इसरायलमा दाउदको कुलबाट, दाउदको वंशबाट हैन उनलाई चुनिएको हामी देख्दछौँ। अनि त्यहाँ धेरै कन्याहरू थिए त्यतिखेर इसरायलको समयमा।
जो चाहिँ मरियम जस्तै थिए होला सायद, तर हामीलाई थाहा छैन किन परमेश्वरले यी मरियमलाई चुन्नुभयो, होइन। अनि तर मरियमले परमेश्वरको दृष्टिमा कृपा पाउँछिन्। अनि यसकारण हामी भन्न सक्छौँ कि अवश्य पनि उनीसँग त्यो पवित्रता थियो, अनि अवश्य पनि उनी नम्र थिइन्, होइन, उनी दीन थिइन्, उनी धर्मी थिइन्, अनि परमेश्वरको लागि उनी उपलब्ध थिइन्। अनि कसरी परमेश्वरले हामीलाई अद्भुत रीतिले प्रयोग गर्नुहुन्छ जब हामी उहाँ सँगसँगै हिँडिराख्छौँ, जब हामी येशू ख्रीष्टलाई पछ्याइराख्छौँ, जब हामी परमेश्वरलाई पछ्याइराख्छौँ भने अवश्य पनि परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ, मात्र हामी उपलब्ध हुन आवश्यक छ भन्ने कुरा हामी यहाँ सिक्न सक्दछौँ। ओके, र मलाई लाग्छ एकछिन हामी प्रार्थना गरौँ कि हाम्रो ध्यान अलिकति होइन सायद गएन जस्तो लाग्यो मलाई। ओके, प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ र साँच्चै प्रभु हामी यो सन्देशलाई बुझ्न चाहन्छौँ र तपाईँ कसरी आउनुभयो अनि के घटनाहरू भएको थियो र सानसानो विवरणहरूलाई प्रभु हामी बुझ्न चाहन्छौँ। प्रभु हामीलाई डोराउनुहोस्, हामीलाई आशिष दिनुहोस्, प्रभु हामीलाई ध्यान दिनुहोस्, हाम्रो हृदयलाई प्रभु जोसिलो बनाउनुहोस्, ताजा बनाउनुहोस् प्रभु, र तपाईँको वचनले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र साँच्चै प्रभु यो क्रिसमस यस्तो सिजनहरू जहाँ कठोर हृदयहरू पनि नम्र पारिँदछन्, जहाँ शक्तिशालीहरू अत्यन्तै झुकाइँदछन् अनि गरिबहरू नम्रहरू उचालिँदछन्। अनि यो समय चाहिँ हृदय कठोर पार्ने समय होइन, तर प्रभु यसलाई प्रेमलाई बाँड्ने, कृपालाई बाँड्ने, अनुग्रह देखाउने अनि साँच्चै तपाईँको प्रेमलाई बुझ्ने, हृदय फराकिलो पार्ने समयहरू हो प्रभु। र हामीलाई त्यही हृदय दिनु, सायद हामीमा त्यो छैन होला प्रभु, तर हामी माग्छौँ प्रभु तपाईँले हामीलाई दिन सक्नुहुन्छ। प्रभु हामीलाई डोराउनुहोस् येशू प्रभुको नाममा, आमेन। र कसरी भयो यो कुरा होइन, विशेष गरी मरियम चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन् अनि उनीहरूको विवाह हुनुभन्दा पहिले नै। अनि यो घटना चाहिँ हामी लुकाले लेखेको हामी पाउन सक्दछौँ। जब हामी लुका 1 अध्यायमा जान्छौँ भने कसरी मरियम होइन पवित्र आत्माबाट गर्भवती भएकी थिइन् भन्ने कुरा हामी देख्दछौँ। अनि लुका 1:26 हामी हेर्छौँ भने यस्तो छ, अनि छैटौँ महिनामा गब्रिएल स्वर्गदूत परमेश्वरपट्टिबाट गालिलको नासरत भनिने सहरमा एउटी कन्या कहाँ पठाइए, जसको मगनी दाउदको घरानाका युसुफ नाम भएका मानिससँग भएको थियो अनि त्यस कन्याको नाम मरियम थियो। अनि स्वर्गदूत भित्र उनी कहाँ आएर भने, हे कृपाको पात्र सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्य हो। अब जुन किसिमको अभिवादन, जुन किसिमको धन्यता होइन उनले प्रकट गर्दैछन् मरियमलाई, अनि हामी देख्दछौँ अवश्य पनि उनी कृपाको पात्र हुन्, अवश्य पनि उनले परमेश्वरबाट उच्च कृपा प्राप्त गरेकी छन् र उनी स्त्रीहरूमा धन्य हुन्, किनकि उनले परमेश्वरको पुत्रलाई होइन जन्म दिन गइरहेकी छन्। अनि तिनलाई देखेर तिनका कुराले तिनी आत्तिइन् र यो कस्तो किसिमको अभिवादन होला भनी उनी मनमनै गम्न लागिन्। अनि स्वर्गदूतले उनलाई भने, नडराऊ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। फेरि पनि होइन तिमीले यस्तो कृपा पाउन गइरहेकी छौ जुन चाहिँ अरू कुनै स्त्रीहरूले पाउनेवाला छैनन्, होइन जुन चाहिँ तिमीले पाउँदैछौ। अनि उनले भन्छन्, अनि हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु, उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ। अनि प्रभु परमेश्वरले उहाँलाई उहाँका पिता दाउदको सिंहासन दिनुहुनेछ अनि उहाँले याकुबका घरानामाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। तब मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुनेछ र, किनकि म कुनै पुरुषलाई जान्दिनँ नै। होइन, अवश्य पनि उनी पवित्र थिइन्, होइन, उनले आफ्नो पवित्रतालाई कायम गरेकी थिइन् भन्ने गवाही उनले दिँदछिन्। भन्नुको मतलब मलाई थाहा छैन, मैले कुनै पुरुषसँग मेरो सम्पर्क छैन, होइन, मैले कुनै पुरुषलाई चिनेको जानेको छैन, मेरो विवाह पनि भएको छैन, होइन, म यो विवाहको पवित्रतालाई तोड्नु त मेरो लागि अत्यन्तै भनौँ न सोच्न नसक्ने कुरा हो, होइन। अनि उनले यो कुरालाई भन्दछिन्। अनि स्वर्गदूतले उनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ, होइन, जस्तो मैले तिमीलाई भन्ने गरेको कुरालाई बुझ, होइन, यो चाहिँ अलिकति माथिको कुरा, यो चाहिँ स्वर्गीय कुरा हो, जुन चाहिँ स्वर्गको कार्य तिम्रो जीवनमा हुन गइरहेको छ। अनि परमप्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ, यसै कारण तिमीबाट जन्मनुहुने पवित्र जन चाहिँ परमेश्वरका पुत्र कहलाइनुहुनेछ। भन्नुको मतलब तिमी कन्या छौ हो, यो कुरा थाहा छ, तिम्रो पवित्रतालाई परमेश्वरले जान्नुहुन्छ, तिम्रो धार्मिकतालाई परमेश्वरले जान्नुहुन्छ, यसकारण तिमीले कृपा पनि पाएकी छौ र यो कुरा चाहिँ परमेश्वरबाट हुनेछ। पवित्र आत्माले तिमीमा हैन कार्य गर्नुहुनेछ, तिमीमाथि छाया पार्नुहुनेछ, त्यही भएर परमेश्वरको पुत्र तिमीबाट जन्मनुहुनेछ। अनि हेर, तिम्रा नातेदार एलिशिबाले पनि तिनको बुढेसकालमा एउटा छोरा गर्भधारण गरेकी छन्। अनि यो तिनको जो बाँझी कहलाएकी थिइन् छैटौँ महिना हो, किनभने परमेश्वरका निम्ति कुनै पनि कुरा असम्भव हुने छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म प्रभुकी दासी, तपाईँको वचन अनुसार नै मलाई होस्। अनि स्वर्गदूत उनी कहाँबाट गए, हैन। अनि यसरी चाहिँ मरियम हैन पवित्र आत्मापट्टिबाट हैन गर्भवती भएको हामी देख्न सक्दछौँ। र यो खण्डलाई हामी हैन बसेर हैन बिस्तारै हैन घरमा गएपछि पढ्न सक्छौँ, हैन कसरी भएको थियो यो कुरालाई, हैन यसको अर्थ के हो भनेर हामी सोच्न सक्छौँ। तर जब हामी मत्ती 1 अध्यायमै फर्केर जान्छौँ भने हैन अनि योसेफलाई हामी तस्बिरमा देख्छौँ। अनि उनका पति युसुफले धर्मी मानिस भएका हुनाले जनताका सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। अब योसेफलाई थाहा भयो, सायद मरियम आएर उनलाई बताइन् होला, हैन उनले एक्सप्लेन गरिन् होला, व्याख्या गरिन् कि स्वर्गदूत अचानक आए अनि उनले मलाई भन्न लागे कि मरियम, तिमीले कृपा पाएकी छौ अनि तिमीले परमेश्वरको पुत्रलाई जन्म दिनेछौ। अनि स्वर्गदूतले उनलाई भेटे अनि उनले महान अवसर पाएको कि उनको गर्भमा चाहिँ परमेश्वरको पुत्र हुर्कँदै हुनुहुन्छ अनि उनको परमेश्वरको पुत्रलाई उनले जन्म दिँदैछिन्। अनि त्यो जस्तो महान धन्यता अरू के हुनसक्छ भनेर सायद उनले योसेफलाई व्याख्या पनि गरिन् होला। तर योसेफलाई त्यो कुरा दन्ते कथा जस्तो लाग्यो, हैन सायद उनले विश्वास गर्न सकेनन्। अनि यहाँ चाहिँ हामी उसलाई योसेफलाई हामी देख्न सक्दछौँ कि हो अवश्य पनि उनी धर्मी मानिस थिए, त्यही भएर उनले उनलाई त्यागिदिने विचार गरे। सायद योसेफले सोचे होला कि सायद उनको गर्भमा हैन अर्को कुनै मानिसको सन्तान छ होला, हैन अथवा उनले आफूलाई बिगारिन् होला, हैन उनले आफैलाई सायद भनौँ न आफैलाई उनले आफ्नो पवित्रतालाई भङ्ग गरिन् होला। अनि तर उनी एउटा धर्मी मानिस थिए, हैन। अनि उनले चाहँदैनथे हैन मरियमलाई कि मरियमलाई मानिसहरूले पक्रुन्, हैन विशेष गरी यदि विवाह करारलाई हैन विवाह पूर्वको त्यो मगनीलाई पनि यदि यहुदी परम्परामा कुनै कन्या चाहिँ हैन परपुरुषसँग लाग्दथ्यो अनि हैन उनीहरूको सम्बन्ध हुन्थ्यो भने उनीहरू दुवैजना व्यभिचारी ठहरिँदथे, हैन अनि उनीहरूलाई ढुङ्गाले हानेर मारिँदथ्यो। यो कुरालाई युसुफले हैन प्रकट गर्न चाहेनन्, किनकि उनी धर्मी मानिस थिए, हैन उनी भलो चाहन्थे मरियमको, र उनले जनताको सामु उनलाई प्रकट गर्न नचाहेर उनले गुप्तमै त्यागिदिने विचार गरिरहेका थिए, हैन। तर यो कुरा उनलाई थाहा थिएन, हैन यो कुरा उनलाई थाहा थिएन कि मरियम कति पवित्र छिन् भन्ने कुरा, हैन। मरियमको गर्भमा जो हुर्कँदै हुनुहुन्छ त्यो परमेश्वरबाटकै हुनुहुन्छ, हैन उहाँ परमप्रधानको पुत्र कहलाइनु हुनेछ, हैन परमेश्वरको पुत्र हैन मरियमको गर्भमा हुर्कँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ योसेफलाई थाहा थिएन। त्यही भएर 20 पदमा हामी आउँदछौँ, परमेश्वर आउनुहुन्छ, हैन। 20 पदमा हामी देख्छौँ, तर जब तिनले यी कुराहरूको विषयमा सोचिरहेका थिए, हैन, सायद उनी राति निदाउन सकिरहेका थिएनन् होला, उनले सोच्दै थिए हैन कसरी म यो परिस्थितिलाई ह्यान्डल गरौँ र कसरी म यो कुरालाई हैन डिल गरौँ, हैन यो अत्यन्तै गाह्रो परिस्थिति छ, हैन मलाई मरियमलाई विश्वास गर्न पनि गाह्रो भइरहेको छ, हैन उनले भनेको कुरालाई म एक्लै एउटा साक्षी मात्रै छ, कसरी म पत्याउँ, हैन कसरी म यसलाई विश्वास गरौँ, हैन के उनले भनेको कुरा साँच्चै हो अथवा यो अवश्य पनि होइन होला, हैन म उनलाई त्यागिदिन्छु भनेर उनले सोचिरहेका थिए। तर 20 पदमा हामी देख्छौँ, जब उनले यो कुराहरूको विषयमा सोचिरहेका थिए तब हेर, सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा परे, युसुफ दाउदका पुत्र, दाउदका छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ, हैन। यो चाहिँ सुन्दर कुरा हामी देख्दछौँ, परमेश्वर आउनुहुन्छ, हैन अनि परमेश्वरले उनलाई सुनिश्चितता दिलाउनुहुन्छ अनि भन्नुहुन्छ कि जसरी मरियमले भनेकी थिइन्, हैन उहाँ चाहिँ जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। अनि त्यही भएर स्वर्गदूतले यो कुरालाई बताउँछन्। अनि त्यसपछि योसेफले बुझ्न थाल्छन्, हैन। त्यसपछि उनले भन्छन्, स्वर्गदूतले भन्छन्, तिम्रो पत्नी हैन जसलाई तिमीले मगनी गरेका छौ, हैन उनी अत्यन्तै बहुमूल्य छिन्, हैन उनी अत्यन्तै अवसर प्राप्त छिन्, उनले कृपा पाएकी छन्, उनले परमेश्वरको पुत्रलाई हैन आफ्नो गर्भमा बोकिरहेकी छन्। त्यसपछि उनी शुद्ध छिन्, उनी पवित्र छिन्, उनले पवित्रतालाई, विवाहपूर्वको पवित्रतालाई उनले कायम गरेकी छन्। त्यही भएर उनलाई स्वीकार गर्नको निम्ति नहिचकिचाऊ, हैन उनलाई ग्रहण गर, उनलाई स्वीकार गर। अनि यो कुरा चाहिँ हामी सुन्दर देख्दछौँ। सँगै 21 पदमा हामी देख्छौँ कि अनि उनले पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ, हैन। यो चाहिँ अत्यन्तै अद्भुत कुरा, हैन जसलाई उनले जन्म दिनेछिन् र उहाँ चाहिँ उद्धारकर्ता हुनुहुनेछ, र उहाँ चाहिँ मसीह हुनुहुनेछ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुनेछ, उहाँ चाहिँ मानिसहरूको पापबाट छुटकारा दिने परमेश्वरको पुत्र हुनुहुनेछ, होइन। यो चाहिँ अत्यन्तै क्रिसमसको र येशू ख्रीष्टको जन्मको उद्देश्य, होइन, एउटै मात्र उद्देश्य नै यो रहेको हामी देख्दछौँ कि उहाँले मानिसहरूलाई, आफ्ना जनहरूलाई तिनीहरूको पापहरूबाट मुक्त गर्नुहुनेछ, होइन। पुरानो करारमा हामी हेर्छौँ भने विशेष गरी योसेफ मरियमलाई यो कुराहरू थाहा थियो कि उनीहरूको पापहरू मात्र ढाकिएका थिए। पुरानो करारमा पापहरू कहिले पनि मानिसहरूको मुक्त भएन। कुनै पनि बलिदानले, कुनै पनि थोकले, होइन, कुनै पनि मानिसले, कुनै पनि पुजारीले, होइन, मानिसहरूलाई, होइन, त्यो पापबाट मुक्त गर्न सकेन। तर येशू ख्रीष्ट मात्र त्यो मुक्तिदाता हुनुहुन्छ, त्यो परमेश्वरको थुमा हुनुहुन्छ जसको मृत्यु र बलिदानले मानिसहरूलाई, होइन, उनीहरूको पापहरूबाट मुक्त गर्नेछ पूर्ण रूपमा। त्यही नै उहाँको जन्मको उद्देश्य थियो भन्ने कुरा हामी देख्दछौँ। 22 पद, अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यो सब भएको थियो। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन् अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित, होइन, परमेश्वर हामीसित। भर्खरै पनि हामीले सुन्यौँ, होइन। अनि योसेफले यो भविष्यवाणीलाई सायद याद गर्छन्, होइन। यशैया 7:14 भनेको थियो कि कन्या गर्भवती हुनेछिन्, प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन् र तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्। के यो मेरै पत्नीको विषयमा बताएको हो, होइन, मेरै मरियमको विषयमा बताएको यो कुरा? अँ हो, होइन। स्वर्गदूतले भन्छन् यो तिम्रै पत्नीको विषयमा बताएको हो, होइन। अनि उनले बुझ्छन् कि अँ परमेश्वरको महान योजनामा हामी छौँ। परमेश्वरले हामी जस्तो साधारण मानिसलाई अद्भुत योजनाको निम्ति, होइन, चुन्नुभयो। अनि यहाँ हामी देख्दछौँ परमेश्वर हामीसित, इम्मानुएल, होइन, येशू ख्रीष्टको नाम चाहिँ इम्मानुएल हामी देख्न सक्दछौँ, जसको अर्थ हो परमेश्वर हामीसित, अथवा परमेश्वर मरियम र योसेफसित, परमेश्वर मानिसहरूसित, परमेश्वर तपाईँ र हामीसित, होइन, मानिसहरू समान, मानिसहरू बराबर, होइन, मानिसहरू जस्तै भएर, होइन, मानिसहरूको बिचमा उहाँ बस्नुभएको हामी देख्दछौँ। परमेश्वरलाई हामी देख्दछौँ परमेश्वर गोठालाहरूसित लुका 2 अध्यायमा, अनि परमेश्वर बुद्धिमान मानिसहरूसित, होइन, मत्ती 2 अध्यायमा, परमेश्वर हामीसित, होइन, परमेश्वर हामी पापीहरूसित। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ, होइन। त्यहाँ एउटा गीत छ अङ्ग्रेजीमा, अनि जसले भन्दछ कि कसले सोचेको थियो होला, होइन, तपाईँ र हामीले अथवा अरू कसैले पनि कसले सोचेको थियो होला कि परमेश्वर मानिस बन्नुहुनेछ अनि तपाईँ र हाम्रो हातमा उहाँ आउनुहुनेछ, होइन। परमेश्वरलाई हामी पक्रिन सक्छौँ, परमेश्वरलाई हामी बोक्न सक्छौँ, परमेश्वरलाई हामी समात्न सक्छौँ, परमेश्वर हाम्रो हातमा हुनुहुनेछ भनेर कसले सोचेको थियो, होइन नि। तर परमेश्वरले, होइन, यो कुरा हाम्रो निम्ति दिनुभयो कि परमेश्वर हामीसित हुनुहुन्छ। यो चाहिँ क्रिसमस हो, यही नै हो क्रिसमस कि परमेश्वर हामीहरूसित, होइन नि। यो कुरा हामी अद्भुत हामी देख्न सक्दछौँ, होइन नि। परमेश्वर हामीसित कसरी मरियमले, होइन, ती सबै चुनौतीहरूलाई सामना गर्न सक्छिन्। जस्तो मरियमको लागि अत्यन्तै कठिन कुराहरू थियो कतिपल्ट। योसेफले विश्वास नगरुन्जेलसम्म, होइन, योसेफले स्वीकार नगरुन्जेलसम्म, होइन, कसले मलाई स्वीकार गर्ला अथवा कसरी म मेरो जीवनलाई अगाडि बढाउन सक्छु, होइन, के म परमेश्वरको पुत्रलाई जन्म दिन पनि सक्छु त, होइन, त्यो प्रश्नहरूको बिचमा, होइन, त्यो कन्फ्युजनहरूको बिचमा, होइन, त्यो लामो समय अवश्य पनि, होइन, बच्चा जन्माउनलाई 9 महिना लाग्छ, होइन र? यो कुरा मैले अनुभव गर्दैछु, होइन, अनि यो कुरालाई म बुझ्दैछु। अनि अवश्य पनि, होइन, त्यो समयसम्म, होइन, मरियमको बिच जीवनमा भएका कठिनाइहरूलाई कसरी उनले सहन सक्छिन्, कसरी उनले त्यसको सामना गर्न सक्छिन् भन्दा, किन भन्दा परमेश्वर उनीसित हुनुहुन्छ, परमेश्वर उनीसित, इम्मानुएल। अनि परमेश्वर हामीसित, परमेश्वर वास्तवमा हामी देख्छौँ भने परमेश्वर उनीभित्र हुनुहुन्छ र उनको जीवनमा उनीसँगै, होइन, परमेश्वर हुनुहुन्छ। त्यसपछि कसरी योसेफले, होइन, त्यो कुराहरूलाई ह्यान्डल गर्न सक्छन्, योसेफले कसरी दर्शनहरूलाई पछ्याउँदै जान्छन्, त्यसपछि मरियमलाई लिएर जान्छन्, उनी नाम लेखाउन जान्छन्, उनी टाढाको यात्रा गरेर जान्छन्, हरेक परिस्थितिहरूलाई उनले ह्यान्डल गर्छन्, होइन। जन्माउने बेला भएका घटनाहरूलाई हामी देख्न सक्छौँ कसरी, होइन, उनले त्यो ठाउँहरू मिलाउँछन्, होइन। एउटा पाटी पौवामा उनीहरूको लागि ठाउँ थिएन, त्यसो उनीहरू गोठमा जान्छन्, होइन, अनि गोठमा नै उनीहरूले कसरी येशू ख्रीष्टलाई जन्म दिन्छन्। अनि ती सबै परिस्थितिहरूलाई, अनि त्यसपछि सँगै येशू ख्रीष्ट जन्मेपछि हेरोददेखि बचाउन कसरी उनले मिश्र देशमा लगेर, होइन, येशू ख्रीष्टलाई भाग्नुपर्छ, होइन, त्यो सबै कुराहरूलाई योसेफले कसरी ह्यान्डल गर्छन्, कसरी उनले सामना गर्छन् भन्दाखेरि परमेश्वर उनीसित हुनुहुन्छ, होइन, येशू ख्रीष्ट उनीहरूसित, परमेश्वर योसेफसित हुनुहुन्छ। अनि सँगै मैले सोच्दै थिएँ यो कुरालाई कि जब उनी अवश्य पनि मरियमलाई येशू ख्रीष्टलाई जन्माइन अनि स्याहार्ने काम, बोक्ने काम चाहिँ योसेफले गरेका थिए, होइन। मरियमले अवश्य जन्म दिइन् येशू ख्रीष्टलाई, तर एउटा प्यारेन्ट्स, एउटा अभिभावकको रूपमा योसेफले, होइन, येशू ख्रीष्टलाई हुर्काए, येशू ख्रीष्टलाई उनले बोके आफ्नो हातमा, सायद उनले भुइँ चढाए, होइन, सायद उनले येशू ख्रीष्टलाई बोके, अँगालोमा राखे, होइन। अनि उनीहरूको हातमा, उनीहरूको साथमा चाहिँ परमेश्वर इम्मानुएल हुनुहुन्थ्यो, होइन। उहाँको जीवित उपस्थिति, परमेश्वर पुत्र, होइन, एउटा बालकको रूपमा उनीहरूसँगै हुनुहुन्थ्यो। अनि योसेफ जसलाई तिमीले बोकिरहेका छौ, तिमीलाई थाहा छ उहाँ अनन्त परमेश्वर हुनुहुन्छ। त्यही परमेश्वर जसले तिमीलाई बनाउनु भयो, अनि आज तिम्रो हातमा उहाँ हुनुहुन्छ। यो चाहिँ सुन्दर कुरा हामी देख्दछौँ। उनीहरूले हरेक परिस्थितिहरूलाई यसरी जित्न सक्यो कि परमेश्वर उनीहरूसित हुनुहुन्छ। अनि 24 पदमा हामी हेर्छौँ, तब योसेफले निन्द्राबाट बिउजेर प्रभुका दूतले तिनलाई आज्ञा दिए मुताबिक गरे अनि आफ्नै पत्नीलाई आफू कहाँ ल्याए, र अवश्य पनि र यसमा उनी निश्चित भए। अनि जबसम्म उनले आफ्नो जेठा छोरालाई जन्माएनन् तबसम्म उनीसँग सहवास गरेनन्। अनि तिनले उहाँको नाम येशू राखे, होइन। भन्नु मतलब उनले तब पछिसम्म पनि, होइन, पवित्रतालाई कायम गरेको, परमेश्वरको पुत्रलाई, होइन, जन्म दिनको निम्ति, होइन, त्यो कुरालाई चाहिँ, होइन, अनि येशू ख्रीष्टलाई जन्म दिएको हामी देख्न सक्दछौँ। यो चाहिँ सुन्दर छ। अनि उहाँ कसरी जन्मनु भयो भन्ने विषयमा हामी हेर्न सक्छौँ। अब यहाँ बताएको छैन, मात्र उनले येशू ख्रीष्टलाई स्वीकार, मतलब मरियमलाई स्वीकार गरे, त्यसपछि येशू ख्रीष्टको जन्म भयो भनेर बताएको छ। तर जब हामी लुका 2 अध्यायमा जान्छौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टको जन्मको विवरण दिएको छ। लुका 2:1-7 होइन, हामी हेर्न सक्छौँ। यस्तो छ। अनि ती दिनहरूमा यस्तो भयो, होइन, जब योसेफले मरियमलाई ग्रहण गरे, होइन, मरियमलाई ल्याए आफू कहाँ अनि आफूसँगै राखे, होइन, अनि उनीहरूले त्यो पवित्रतालाई कायम गरिराखे। त्यसपछि यस्तो भयो, सिजर अगस्टसबाट सारा संसारको नाम लेखिनुपर्छ भन्ने उर्दी निस्कियो। अनि सिरियाका राज्यपाल कुरेनियस भएको बेलामा यो नाम लेखाइ पहिलोचोटि भएको थियो। अनि सबैजना नाम लेखाइन गए, हरेक आफ्नै सहरमा। अनि युसुफ पनि गालिलको नासरतबाट निस्केर यहूदियामा बेथलेहेम भनिने दाउदको सहरमा गए, किनकि तिनी दाउदका घराना र वंशका थिए, होइन। यो चाहिँ हामी सुन्दर कुरा देख्दछौँ। योसेफ चाहिँ दाउदका वंशका थिए। अनि मरियमलाई पनि हामी हेर्छौँ भने मरियम पनि दाउदकै वंशकै थिइन्। र तपाईँले वंशावलीहरू पढ्न सक्नुहुन्छ, विशेष गरी मत्तीको सुरुमै राखिएको छ, अनि लुकाको पनि 4 अध्यायमा, होइन, वंशावली दिएको छ। अनि हामी हेर्न सक्छौँ कि, होइन, कसरी येशू ख्रीष्ट चाहिँ दाउदको वंशबाट हुनुहुन्थ्यो। त्यही भएर हामी हेर्दछौँ कि जब मसीह आउनुहुन्छ, प्रतिज्ञा गरिएको थियो कि उहाँ दाउदको वंशबाट आउनुहुनेछ, उहाँ यहूदा कुलबाट आउनुहुनेछ। त्यही भएर हामी सुसमाचारको पुस्तकहरूमा पढ्न पाउँछौँ। अनि त्यहाँ अन्धा बर्तिमैले भन्दछ कि दाउदका पुत्र, होइन, म माथि दया गर्नुहोस्, दाउदको पुत्र। अनि त्यो चाहिँ येशू ख्रीष्ट अनि रोकिनुहुन्छ जब उहाँले त्यसलाई सुन्नुहुन्छ। अनि उहाँलाई थाहा थियो कसले मलाई बोलाउँदैछ, अनि त्यसको अर्थ पनि उहाँलाई थाहा थियो कि उहाँ दाउदको पुत्र हुनुहुन्छ। त्यही भएर पछि गएर उहाँले फरिसीहरूलाई सोध्नुहुन्छ कि तिमीहरूलाई के लाग्छ, ख्रीष्ट कसको पुत्र हुनुहुन्छ? अनि उनीहरूले जवाफ दिन्छन् कि उहाँ दाउदको पुत्र हुनुहुन्छ। त्यसो भए दाउदले कसरी उहाँलाई प्रभु भने त? अनि त्यसपछि येशू ख्रीष्टले प्रश्न सोध्नुहुन्छ। अनि अवश्य पनि येशू ख्रीष्ट दाउदको पुत्र हुनुहुन्थ्यो, दाउदको वंशबाट जन्मिनु भयो। तर हामी देख्दछौँ कि उहाँ दाउदभन्दा पनि महान हुनुहुन्छ, उहाँ दाउदभन्दा महान हुनुहुन्छ। दाउदले पनि उनलाई प्रभु भन्छन्, किनकि जो दाउदबाट जन्मिनुहुन्छ, दाउदकै सन्तान, दाउदकै छोरा, होइन, दाउदकै, होइन, पछि जन्मेको नाति पनातिको पनि सन्तान उहाँ हुनुहुन्थ्यो। तर हामी देख्दछौँ कि उहाँ चाहिँ दाउदको पुत्र भनेर कहलाइनुहुन्छ। अनि यो चाहिँ सुन्दर छ। अनि दाउदको कुल र घरानाका थिए, होइन, योसेफ चाहिँ। अनि उनीहरू नाम लेखाउनको जान्छन्। अनि आफ्नी मगनी भएकी पत्नी मरियमसँग उनी जान्छन्, जो गर्भवती भएकी थिइन्, अनि तिनी नाम लेखाइन गए। ओके, अवश्य पनि यसलाई, यो कुरालाई हामी विचार गर्न सक्छौँ। जस्तो यो कुरालाई मैले सोच्दै थिएँ अनि यो वास्तविक छ, होइन। अनि अवश्य पनि, होइन, हामी जसले विवाह गर्नुभएको छ, छोराछोरी जन्माउनु भएको छ, तपाईँहरूलाई थाहा छ, होइन, कि जब श्रीमती, होइन, गर्भवती हुन्छन् भने यो कुरा कस्तो हुन्छ भनेर। यो कुरालाई मैले अहिलेको समयहरूमा मैले अनुभव गर्दैछु कि त्यो यात्रा जस्तो जब यदि यो यात्रालाई हामी हेर्छौँ भने उनीहरू एक हप्ताको यात्रा गरेर गएको हामी देख्छौँ, होइन। जब उनीहरू नासरत सहरबाट निस्केर जब उनीहरू बेथलेहेम सहरसम्म जान्छन् भने उनीहरू एक हप्ताको यात्रा गर्छन्, होइन। उनीहरूलाई हिँडेर अथवा भनौँ एउटा गधामाथि सवार भएर जानको निम्ति पनि उनीहरूलाई एक हप्ता लाग्दथ्यो। अनि त्यो 9औँ महिनाको समयतिर, होइन, अन्तिम अन्तिम समयतिर हिँड्न अत्यन्तै गाह्रो हुन्छ, होइन। अनि पाइलाहरू चाल्न, उठ्न बस्न पनि गाह्रो हुन्छ। तर हामी यहाँ देख्दछौँ कि मरियम र युसुफले यो कुरा, यो यात्रालाई तय गरे, यो कुरा वास्तविक थियो उनीहरूको निम्ति, होइन? उनीहरूको निम्ति प्रेग्नेन्ट हुनु, त्यसपछि त्यो कठिनाइहरूलाई भोग्नु, त्यो कुराहरू वास्तविक थियो। अनि उनीहरू त्यो यात्रालाई उनीहरूले एफोर्ड गरेको, त्यसको निम्ति उनीहरूले प्रयत्न गरेको हामी देख्दछौँ। र अवश्य पनि उनीहरूलाई परमेश्वरले बेथलेहमतर्फ डोर्याउँदै हुनुहुन्छ, या नाम लेखाउने कुरा छ। तर यसले चित्रित गर्दछ कि भविष्यवाणीलाई उनीहरू पुरा गर्न जाँदैछन्। येशू ख्रीष्टको जन्म कहाँ हुने हो भन्दाखेरि बेथलेहममा, होइन? अनि दाउदको सहरमा, होइन, बेथलेहममा, मिका 5:2 हामी लेख्न सक्दछौँ। र उनीहरू नाम लेखाइन गए। अनि यस्तो भयो, उनीहरू त्यहाँ रहँदै गर्दाखेरि, रहँदा रहँदै उनका जन्माउने दिनहरू पुरा भए। सायद उनीहरू त्यहाँ गएको एक दिन दुई दिनपछि नै चाँडै नै, होइन, उनको जन्माउने दिनहरू पुरा भए। अनि उनले आफ्नो जेठा छोरालाई जन्माइन्, भन्नुको मतलब येशू ख्रीष्टलाई जन्माइन् र उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर उहाँलाई डुँडमा राखिन्, किनकि उनीहरूका निम्ति पौवामा ठाउँ थिएन, होइन? अवश्य पनि यो चाहिँ हामी सुन्दर कुरा देख्न सक्दछौँ कि येशू ख्रीष्ट जब संसारको मुक्तिदाता जन्मिनु भयो, होइन, उहाँ चाहिँ अत्यन्तै साधारण, अत्यन्तै नम्र, अत्यन्तै सरल जन्म हामी देख्दछौँ। भन्नु मतलब उहाँले भुइँ छुनुभयो, होइन? उहाँ जति तल जान सक्नुहुन्थ्यो त्यति तल, होइन, त्यो ठाउँमा उहाँ जन्मिनुभयो। अत्यन्तै कमजोर, अत्यन्तै गरिब, होइन, अत्यन्तै सानो जन्म, होइन, अत्यन्तै सानो मानिसको जन्म जस्तो हुन्छ, त्यस्तो जन्म उहाँको भयो, होइन? यदि हामीमध्ये कोही अत्यन्तै गरिब छ भने, होइन, कोही अत्यन्तै नम्र छ भने, होइन, सायद हामी जस्तै मानिसहरू भन्दा पनि अत्यन्तै कमजोर मानिस भएर येशू ख्रीष्ट, होइन, ती जन्मनु भयो, होइन? र यहाँ हामी देख्छौँ उहाँको निम्ति पौवामा ठाउँ थिएन। भन्नुको मतलब के हो? अवश्य पनि पौवामा ठाउँ थिएन अनि परमेश्वरले पनि चाहनु भएन। किन भन्दाखेरि उहाँ त्यही ठाउँमा नै जन्मिन रोज्नु भयो, होइन? उहाँले त्यही गोठमा, त्यो डुँडमा, होइन, जन्मिनको निम्ति रोज्नु भएको हामी देख्न सक्दछौँ। यसकारण कि उहाँले हामीलाई छुन सक्नुभएको, यसकारण कि उहाँ हामी सँगसँगै परिचित हुन सक्नुभएको होस्, हाम्रो दुःखलाई उहाँले बुझ्न सक्नुभएको छ। यदि उहाँ दरबारमा जन्मिनु भएको भए सायद हाम्रो पहुँच उहाँसँग हुने थिएन, होइन? उहाँ गोठालाहरूको पहुँचभन्दा माथि हुनुहुन्थ्यो। उहाँ एउटा साधारण मानिसहरू किसानहरूको पहुँचभन्दा माथि हुनुहुन्थ्यो, होइन? हामी जस्तो सर्वसाधारणहरूको पहुँचभन्दा उहाँ माथि हुनुहुने थियो। उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो, उहाँलाई हामी भेट्न सक्ने थिएनौँ, उहाँलाई हामी छुन सक्ने थिएनौँ। तर परमेश्वर जब स्वर्गको राजा जन्मनु भयो, उहाँ आउनुभयो, हामी जस्तो साधारण मानिसहरूको हातमा उहाँ आउनुभयो, होइन? उहाँ चाहिँ हाम्रो बिचमा आउनुभयो। यो चाहिँ अद्भुत कुरा हामी देख्दछौँ। यो चाहिँ हाम्रो लागि अत्यन्तै आदरको कुरा हो, होइन? त्यही भएर हामी लुका 1:52लाई हेर्छौँ भने यस्तो छ, यो चाहिँ अत्यन्तै राम्रो छ, होइन? हिजो हामीले प्रार्थना सङ्गतिमा पनि हेर्दै थियौँ यसलाई। र लुका 1:52 मरियमले यो गीत गाउँछिन् र उनले भन्छन् कि उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनहरूबाट झार्नु भएको छ र नम्रहरूलाई उचाल्नु भएको छ। ओके, र कल्पना गर्नुहोस् कि एउटा राजा चाहिँ सिंहासन छोडेर आफ्ना गरिब अनि कमजोर प्रजाहरूको बिचमा बस्न आउँदछन्। जस्तो हामी सोच्दछौँ, जस्तो राजा जसको सिंहासन छ, होइन, उनीहरू सहरमा बस्छन्, उनीहरू ठुल्ठुलो भनौँ न महलहरूमा, प्यालेसहरूमा, दरबारहरूमा उनीहरू बस्छन्। तर कल्पना गर्नुहोस् कि एउटा यस्तो राजा जो चाहिँ आफ्नो प्रजाहरूको बिचमा आयो, उसले सिंहासनलाई छोड्यो र आफ्नो प्रजाहरूको बिचमा नै उसले डेरा जमाएर बस्न थाल्यो। जस्तो अनि त्यस्तो भयो भने कस्तो हुन्छ, जो आफू जस्तो राजा छन् अनि उनले आफ्नो सिंहासनलाई छोडे। अनि यही कुरा हामी देख्दछौँ। अनि जब राजाभन्दा अलि तल्लो पदमा भएका मानिसहरू हुन्छन्, अनि जब राजाले सिंहासनलाई छोड्छन् भने उनीहरू सिंहासनमा बसिरहँदैनन्। जस्तो अरू पनि हुन्छ नि, राजाको आसेपासेहरू भन्छौँ नि हामी, होइन, राजाको छेउछाउमा बस्नेहरू, अनि राजाभन्दा अलि तल्लो तहका मानिसहरू जब राजाले नै सिंहासनबाट ओर्लेर आउँछन् अनि मानिसहरूको बिचमा बस्छन् भने ती सिंहासनमा अरू बसेका मानिसहरू, अरू कुर्सीमा बसेका मानिसहरू चाहिँ उनीहरू पनि ओर्लेर आउन जरुरी छ, होइन? उनीहरू पनि ओर्लिन्छन्, किनकि राजा स्वयं ओर्लेर आएका छन्। अनि यो कुरा चाहिँ हामी अद्भुत देख्दछौँ कि उनले भन्छन् कि उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट झार्नु भएको छ। भन्नुको मतलब यो हो कि अरू पनि जो जो मानिसहरू छन्, जो पृथ्वीका राजाहरू जस्ता छन्, जो अरू ठुलो पदमा, उच्च पदमा छु भनेर आफूले सोच्छन् भने उनीहरूलाई परमेश्वरले तल झार्नु भएको छ, किनकि स्वर्गको राजा स्वयं ओर्लनु भएको छ, मानिसहरूको बिचमा सबभन्दा तल्लो ठाउँमा उहाँ आउनुभएको छ। भन्नुको मतलब अरू जो जो सिंहासनमा छन् उनीहरू पनि तल झरेका छन्, किनकि येशू ख्रीष्टको आगमनलाई म सोच्दै थिएँ कि जति पनि स्वर्गीय प्राणीहरू छन्, स्वर्गदूतहरू छन्, सबैलाई परमेश्वरले नम्र तुल्याउनु भयो, होइन? परमेश्वरको पुत्र स्वयं मानिस बन्नुभयो, स्वर्गदूतभन्दा पनि तल उहाँ होच्याइनु भयो, उहाँ तल्लो स्थानमा झर्नुभयो। तब सबै सम्पूर्ण स्वर्ग नै नम्र तुल्याइएको थियो, किनकि स्वर्गको राजा चाहिँ मानिस बन्नुभयो, एउटा गोठमा, एउटा डुँडमा उहाँ जन्म लिनुभयो, त्यसको मतलब के हो? यो क्रिसमसले चाहिँ यी घमण्डीहरूलाई पनि नम्र तुल्याउँछ, होइन? आज हामी ठुलो हो भनेर कतिपल्ट सोच्छौँ भने येशू ख्रीष्टलाई हामीले हेर्न जरुरी छ, येशू ख्रीष्टलाई हामीले देख्न जरुरी छ। यदि म कसैले सोध्छ कि मसँग सिंहासन छ, मसँग कुर्सी छ भने यहाँ भनेको छ कि उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट झार्नु भएको छ र नम्रहरूलाई उहाँले उचाल्नु भएको छ। अनि त्यही भएर हाम्रो जीवनमा अत्यन्तै यो कुरा वास्तविक छ। अनि हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ त्यो सिंहासनमा बस्ने मानिसहरू होइनौँ जसलाई परमेश्वरले झारिदिनु भएको छ, तर हामी चाहिँ के हौँ? हामी ती नम्रहरू हौँ, हामी ती गोठालाहरू जस्ता हौँ, हामी ती मरियम योसेफ जस्ता मानिसहरू हौँ जसको हातमा चाहिँ के छ त? राजा हुनुहुन्छ। वाह, होइन? तिमीहरूसँग के छ भन्दा तिमीहरूसँग के छ? तिमीहरूसँग छ धन छ, दौलत छ, सिंहासन छ, त्यसपछि तिमीहरूको महिमा छ, तिमीहरूको घर छ, तिमीहरू दरबारमा छौ, तर हामी गोठमा छौँ, तर हेर हामीसँग स्वर्गको राजा हुनुहुन्छ। यो चाहिँ फरक हो, यो चाहिँ वास्तव, यो चाहिँ क्रिसमस हो, होइन? अनि हामीसँग स्वयं राजा हुनुहुन्छ। यो चाहिँ अनि अत्यन्तै सुन्दर कुरा। अनि मैले सोच्दै थिएँ कति मानिसहरू त पास्टरको छेउमा बस्न पाउँदाखेरि कति मानिसहरू खुसी हुन्छन्, होइन? अनि पास्टर उनीहरूको छेउमा आएर बस्दै भने पनि उनीहरू आदरको महसुस गर्छन्। तर म सोच्दै थिएँ कि यहाँ त हेर त येशू ख्रीष्ट स्वयं हाम्रो बिचमा आएर बस्नुभएको छ। वाह, त्यो कति आदरको कुरा हो, होइन? अनि सुन्दर कुरा हामी देख्न सक्दछौँ। यहाँ चाहिँ परमेश्वर स्वयं हाम्रो माझमा आएर डेरा पसाउनु भएको छ, होइन? अनि किन उहाँको निम्ति पौवामा ठाउँ थिएन, किन उहाँको निम्ति दरबारमा ठाउँ थिएन भन्दाखेरि उहाँ चाहिँ हाम्रो बिचमा रहन चाहनुहुन्थ्यो। त्यसकारण होइन, उहाँले छनौट गर्नुभयो हाम्रो बिचमा बस्नको निम्ति, त्यसकारण उहाँको निम्ति पौवामा ठाउँ थिएन। त्यही भएर पहिलो क्रिसमस जसरी मनाइयो, होइन, यो कुरालाई हामी पढ्नेछौँ, त्यसपछि हामी सिद्धाउनेछौँ। यो 8 पददेखि हेर्नुहोस् त, यही दिनमा जब येशू ख्रीष्ट जन्मिनु भयो त्यही राति चाहिँ एउटा यस्तो घटना घट्दछ। यहाँ हामी देख्छौँ, अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। अनि हेर, प्रभुका दूत तिनीहरूकहाँ आएर प्रभुको तेज तिनीहरूको वरिपरि चम्केर तिनीहरू साह्रै डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। किनकि आज भन्नुको मतलब त्यही दिन, अनि जतिखेर जन्मे त्यही दिन नै के भनेको छ, आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि तिमीहरूका निम्ति चिन्ह यो हुनेछ, तिमीहरूले लपेट्ने लुगाहरूमा बेरिएको बालकलाई ढुँडमा सुतिरहेको भेट्टाउनेछौ। अनि एक्कासी ती स्वर्गदूतहरूको साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्गीय सेनाको भिड देखा पर्यो। परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा शान्ति र मानिसहरूप्रति शुभेच्छा। वाह, होइन, जब परमेश्वर हाम्रो माझमा बास गर्न आउनुभयो तब के भयो? पहिलो कुरा परमेश्वरलाई महिमा भयो, परमधाममा परमेश्वरलाई महिमा, त्यसले परमेश्वरलाई महिमा दियो। त्यसपछि पृथ्वीमा शान्ति भन्नु मतलब परमेश्वर स्वयं आफ्नो शान्तिलाई लिएर अनि शान्तिको राजकुमार तिमीहरूको बिचमा आएर बास गर्नुभएको छ। त्यही भएर पृथ्वीमा शान्ति अनि मानिसहरूप्रति शुभेच्छा भन्नु मतलब परमेश्वरले हामी मानिसहरूप्रति अत्यन्तै असल इच्छा राख्नुभयो, होइन? अत्यन्तै असल भन्नु मतलब त्यो जति असल इच्छाहरू कुनै हुनै सक्दैन। शुभेच्छा भन्नु मतलब मानिसहरूको निम्ति मुक्ति ल्याएर येशू ख्रीष्ट आउनुभयो, होइन? मानिसहरूलाई उनीहरूको पापबाट छुटकारा दिने इच्छा परमेश्वरले राख्नुभयो। अनि त्यसपछि यस्तो भयो, स्वर्गदूतहरू तिनीहरूबाट स्वर्गमा गइसकेपछि ती गोठालाहरूले आपसमा भने, लौ अब हामी बेथलेहमसम्म जाउँ र यो भएको कुरा हेरौँ जसको विषयमा प्रभुले हामीलाई थाहा दिनुभएको छ। अनि तिनीहरू हतार हतार आए र मरियम, योसेफ र ढुँडमा सुतिरहेका बालकलाई भेट्टाए। अनि यो देखेपछि यस बालकको विषयमा तिनीहरूलाई बताएको कुरा तिनीहरूले चारैतिर सुनाए। अनि सुन्नेहरू सबै गोठालाहरूद्वारा तिनीहरूलाई बताइएका कुराहरूमा अचम्म माने। तर मरियमले यी कुराहरू मनमा सम्हाली राखिन् र आफ्नो मनमा विचार गरिरहन्। अनि गोठालाहरू तिनीहरूलाई बताइए अनुसार तिनीहरूले सुनेका र देखेका सबै कुराहरूका निम्ति परमेश्वरको महिमा र प्रशंसा गर्दै फर्के, होइन? अनि यो चाहिँ सुन्दर कुरा हामी देख्न सक्दछौँ। सो परमेश्वर मानिस बन्नुभयो। अनि त्यसपछि यहाँ क्रिसमसलाई, होइन, घोषणा गर्नलाई स्वर्गदूतहरू आउँछन्। अनि हामी देख्दछौँ गोठालाहरूले यो सन्देशलाई पाउँछन् सबैभन्दा पहिला। अनि यो पनि अत्यन्तै नम्र हो, यो पनि अत्यन्तै, होइन, अत्यन्तै नम्रताले भरिपूर्ण हामी देख्न सक्दछौँ र हामीलाई आदर दिएको हामी देख्दछौँ, होइन? परमेश्वर मानिस बन्नुभएकोले, होइन, हामी मानिस हुनुमा अब आदर दिएको छ। जस्तो यदि म सोच्दै थिएँ कि अवश्य पनि येशू ख्रीष्ट स्वर्गदूत बन्नु भएन, होइन, त उहाँ कुनै अरू पशु प्राणीहरू नै बन्नुभयो, तर परमेश्वर मानिस बन्नुभयो। यसकारण हामी मानिसहरू यो जीवन पाएकोमा हामी आदर पाएका छौँ हामीले।
किन भन्दाखेरि परमेश्वर मानिस बन्नु। हेर्नुहोस् त, यो क्रिसमस पछि जो मानिसहरू जिउँछन् नि, जस्तो येशू ख्रीष्टको जन्म पश्चात जति पनि मानिसहरू जिएका छन्, उनीहरूले जीवन जिउनको निम्ति उनीहरूले आदर पाएका छन्। भन्नु मतलब परमेश्वरले जुन जीवन जिउनु भयो, परमेश्वर मानिस बन्नुभयो, त्यही भएर मानिस हुनुमा आदर छ। स्वर्गदूत बन्नुभन्दा पनि बढी आदर चाहिँ मानिस बन्नुमा छ। त्यही किन भन्दाखेरि परमेश्वर स्वयं मानिस बन्नुभयो, परमेश्वर मानिस हुनुहुन्छ। अहिले हामी हेर्छौँ भने स्वर्गमा परमेश्वर त्रिएक परमेश्वरमा एउटा व्यक्ति मानिस हुनुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र मानिस बन्नुमा ठुलो आनन्द छ, मानिस बन्नुमा खुसी छ, किनकि हामीले मुक्ति पाएका छौँ र हामीले यो जीवन पाएका छौँ। त्यही भएर क्रिसमस पछि जन्मेका मानिसहरू, विशेष गरी येशू ख्रीष्ट पछि जन्मेका मानिस, एक किसिमले अवश्य पनि आदमदेखि अन्तिम मानिससम्म हो, तर पनि हामी भन्न सक्छौँ कि हामी अत्यन्तै अवसर प्राप्त मानिस छौँ। किन भन्दाखेरि परमेश्वरको पुत्रले समेत मानव जीवन जिउनु भयो, होइन, उहाँले यो जीवन जिउनु भयो, त्यही भएर हामी यो जीवन जिउँछौँ। त्यही भएर हामी परमेश्वरको अनुग्रहद्वारा हामी यो जीवन जिउँछौँ, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। त्यही भएर क्रिसमस भनेको परमेश्वर हामीसँग हो, अनि परमेश्वर हामी जस्तै हुनुहुन्छ, होइन, येशू ख्रीष्ट हामी जस्तै हुनुहुन्छ। हामी एक दिन येशू ख्रीष्ट जस्तै हुनेछौँ। र यो जीवनको हरेक कठिनाइहरूलाई, हरेक परिस्थितिहरूलाई, हरेक अप्ठ्यारोपनहरूलाई हामी जित्नेछौँ, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। होइन, यो जीवन हामी जिउनेछौँ, किनकि परमेश्वर स्वयं यो जीवन जिउनु भयो। होइन, उहाँले हामी जस्तै बच्चा भएर उहाँ हुर्काउनु भयो, हामी जस्तै मानिस भएर उहाँ जिउनु भयो, हामी जस्तै उहाँ भोकाउनुहुन्थ्यो, हामी जस्तै उहाँ तिर्खाउनुहुन्थ्यो, हामी जस्तै कठिनाइहरूबाट भएर उहाँ जानुभयो। यसकारण हामी यो जीवन जिउँछौँ, यसकारण हामी खुसी हुन्छौँ, यसकारण हामी आनन्दित हुन्छौँ, यसकारण हामी क्रिसमस मनाउँछौँ, यसकारण हामी बाहिर जान्छौँ, सुसमाचार प्रचार गर्छौँ, हामी प्राणहरू जित्छौँ, होइन, हामी प्राणहरू जित्नेछौँ, हामी मण्डलीहरू स्थापना गर्नेछौँ, हामी सुसमाचार प्रचार गर्नेछौँ, हामी क्यारलहरू गाउनेछौँ, हामी सुसमाचार घोषणा गर्नेछौँ, हामी मिसन फिल्डहरू जानेछौँ, हामी अवश्य पनि एक दिन स्वर्गमा जानेछौँ, हामी परमेश्वरको इच्छाहरू पुरा गर्नेछौँ। सबै कुराहरू पुरा हुनेछ, सबै कुराहरू परमेश्वरले हामीलाई दिनुहुनेछ। हामी यो जीवन जिउनेछौँ, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरको अनुग्रहद्वारा हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएका सबै आशिषहरूलाई हामी पाउनेछौँ, किनकि परमेश्वर हामीसित हुनुहुन्छ। होइन, इम्मानुएल, जस्तो अघि हामीले सुन्यौँ, इम्मानुएल जसको अर्थ चाहिँ परमेश्वर हामीसित हुनुहुन्छ। र यो क्रिसमसमा पनि परमेश्वर हामीसित हुनुहुन्छ र हामी प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई असल अनि अत्यन्तै सुन्दर क्रिसमस दिनुभएको होस्, जुन फलदायी भएको होस्, र यो क्रिसमसमा परमेश्वरको उपस्थितिलाई हामीले अनुभव गर्न सकौँ। आमेन। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको वचनहरूको लागि र यस समय हामी प्रभु साँच्चै हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको उपस्थिति हाम्रो बिचमा छ, हामीसँग रहने छनौट तपाईँले गर्नुभयो, त्यसको निम्ति धन्यवाद प्रभु। र तपाईँको जन्मले अनि तपाईँको उपस्थितिले हामीलाई ल्याएको मुक्ति, खुसी, आनन्द, शान्ति अनि यो जुन जीवन छ प्रभु, हामी त्यसको लागि तपाईँलाई धन्यवाद नदिकन रहन सक्दैनौँ। प्रभु, हामीलाई आशिष गर्नुहोस्, डोर्याउनुहोस् र बाँकी भागहरूमा सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको निम्ति र माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन, आमेन। हुन्छ, भेट्यौँ।